गाइज बाइकमा तेल सकिएको अवस्था थियो, तर यता पेट्रोल पम्पमा पुरै बन्द रहेछ यार। अब आएर एक्कासी अन्तर्राष्ट्रिय तनाव भयो नि साथी हो। हिजोदेखि तेल नपाएको, सुर्खेतमा पनि पाएन, छिन्चुमा पाइन्छ कि भने छिन्चुमा पनि पाइँदैन, यहाँ त ब्ल्याकमा पनि पाइँदैन रे यता तेल। यहाँ इन्ट्री गर्नुपर्ने हो के हो, न्युट्रलमा जानु भनेर सल्लाह दियो। सुर्खेत जिल्लामा तेल नपाएर बाइक न्युट्रलमा हिँड्नु परेको अवस्था। मेरो बाइक पुरा अटोमेटिक भइरहेछ अहिले, हेर्नुहोस् है, पुरै डिस्प्ले केही आएन। ठिक, हाम्रो त तेल पनि चाहिँदैन, के अरे एक्सिलेटर बटार्न पनि पर्दैन, गुटुङ गुटुङ दौडिरहेछ हो त्यो। गाइज फाइनल्ली 1 लिटर तेल पाइयो है। किनेको भन्दा नि यो चाहिँ सापटमा आएको जस्तै हो हामीले। यता साइडले कर्णाली प्रदेश भनेर भने चाहिँ त्यतिकै होइन रहेछ यार। सुर्खेतदेखि तेल नपाएको आजसम्म बल्ल बल्ल अब 1 लिटर भयो भने त मलाई नेपालको त आनन्दले पुगिहाल्छु। अहिले चाहिँ मेरो पुरै हड्डी हाँसिरह यतिखेर चाहिँ। लु रिटर्न ब्याकवाला इन्ट्री पनि सकियो। हेलो नमस्कार हजुर, यहाँलाई स्वागत छ मेरो युट्युब च्यानल केएसके भ्लगको अर्को नयाँ भिडियोमा। अबको यो भिडियो एपिसोड 6 चाहिँ कर्णालीको सुर्खेतको वीरेन्द्रनगरबाट सुरु हुन्छ। र मेरो प्लान चाहिँ भनेअनुसार चाहिँ रुकुम पुग्ने हो, अब तर पुग्छु कि पुग्दिनँ थाहा छैन। जहाँसम्म पुग्छु त्यहीँबाट आजको भिडियो इन्ड गर्छु, अथवा त्योभन्दा अगाडिकै इन्ड हुन पनि सक्छ। लामो हुने जस्तो भयो भने बिचबाटै इन्ड गर्छु र एपिसोड अर्को बनाउँछु, नत्र भने त्यहाँबाट हुन्छ। भिडियो हेर्दै गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। खै हुनसक्छ। गाइज बाइकमा तेल सकिएको अवस्था थियो, तर यता पेट्रोल पम्पमा पुरै बन्द रहेछ यार। सुर्खेतमा तेल पाइएला जस्तो छैन, मेरो बिजोग हुन्छ जस्तो है। ठ्याक्कै रिजर्भमा लागेको गाह्रो पो छ त हो अब त यार। हैट। यहाँ त पुरै गाई बस्तीले घा हो। टनाटन क्या।
नगरपालिका।
अब आएर एक्कासी अन्तर्राष्ट्रिय तनाव भयो नि साथी हो। पुरै पेट्रोल बाइकमा तेल रिजर्भ लाएर 50 किलोमिटर हिँड्न लागिसक्यो। हिजोदेखि तेल नपाएको, सुर्खेतमा पनि पाएन, छिन्चुमा पाइन्छ कि भने छिन्चुमा पनि पाइँदैन, यहाँ त ब्ल्याकमा पनि पाइँदैन रे यता तेल। गाह्रो पऱ्यो नि मलाई यार, अन्तर्राष्ट्रिय तनाव भयो नि अब। यहाँ इन्ट्री गर्नुपर्ने हो के हो, न्युट्रलमा जानु भनेर सल्लाह दियो, न्युट्रल जानु भनेर सल्लाह दियो। जिप बाइकहरू कता त्यता हो, त्यही हो।
रोक न अगाडिपट्टि।
इन्ट्री गर्नु पर्यो।
अगस्त 29 31।
यहाँ चाहिँ बाइक इन्ट्री गर्नुपर्ने चाहिँ आउँदा जाँदा। पूर्वतिर जाँदाखेरि चाहिँ खासै यस्तो आर्मी चेकिङ गरेर त्यो इन्ट्री गर्ने यस्तो चाहिँ हुँदैन क्या, थिएन। तर पश्चिम साइडतिर चाहिँ हामी सुर्खेत आउँदाखेरि अन्त त खासै त्यस्तो भएन, चेकिङ भनेर इन्ट्री नै गर्नु परेन। तर हामीलाई आउँदाखेरि एउटा कोहलपुरबाट अलिकति ओह्रालो आएपछि अनि एउटा यो चाहिँ हर्रे कि के भन्ने ठाउँमा, त्यो ठाउँमा चाहिँ चेकिङ गर्दो रहेछ। चेकिङ भन्नाले पुरै नम्बरसम्म टिपाउँदो रहेछ। बाटो बन्द है क्या हो? बाटो बन्द त होइन नि, होइन?
यो भित्रबाट जाने त।
देख्यौ हिजोको आज कति चेन्ज भइसक्यो, हिजोको आज कति चेन्ज भइसकेको छ देख्यौ?
त्यही त नेपालको विकासले त
आमै कति फड्को मारिसके।
प्रधानमन्त्री भएपछि त कडा भयो।
सुर्खेत जिल्लामा तेल नपाएर बाइक न्युट्रलमा हिँड्नु परेको अवस्था।
विश्वास लाग्दैन मिटरमा हेर्दा हुन्छ। ल हेर्नु छु मिटरमा न्युट्रलमा हिँड्दछु, बाइकको तेल जेरो लाइन सकिन सकिन आँटेको। इनकेस त्यो बबईमा पाइन्छ अरे खुल्ला तेल भनेर भनेको थियो, बबईमा पनि पाएन भने त अनि बिजोग भइगयो नि।
मागेर
त्यहाँबाट नि पाएन भने त माथि डाँडासम्म त फेरि चढाउनु पर्छ, अर्को डाँडा चढ्नु पऱ्यो, त्यहाँबाट नै फेरि तलसम्म त ओह्रालो छ, गाह्रो छ हजुर। लङ टुर हिँड्नलाई नि गाह्रो रहेछ हौ। गाइस मेरो बाइक पुरा अटोमेटिक भइरहेछ अहिले, ल हेर्नुहोस् है, पुरै डिस्प्ले केही आएन पुरै। त्यो पनि बाइक त पुरा खतरा स्पिडमा दौडिरहेछ हौ, लगभग यो अहिले 50 40-50को स्पिडमा होला होइन, तर एकदम अटोमेटिक। हाम्रो त तेल पनि चाहिँदैन, के अरे एक्सिलेटर बटार्न पनि पर्दैन, गुटुङ गुटुङ दौडिरहेछ हौ। त्यो पनि दुईजना डबल डबल लोडमा। गाइस त खुब रमाइलो भइरहेछ यसपालिको टुर फेरिमा कोर्रा। गाइस फाइनल्ली 1 लिटर तेल पाइयो है। अब यो तेल हालेर यसले कोहलपुरसम्म पुग्नुपर्छ ट्याक्क लाएर।
पेट्रोल कहाँबाट किन्नुभयो त?
हजुर
कहाँबाट किन्नुभयो?
किनेको भन्दा यो चाहिँ सापटमा आएको जस्तै हो हामीले। फाइनल्ली बबई किनारमा आएर चाहिँ रोइ कराई रोइ कराई गरेर होटलवाला दिदीको बाइकमा रहेछ, बाइकबाट चाहिँ 1 लिटर तेल बल्ल बल्ल रोइ कराई गरेर हालिदियो। यो यता साइडलाई कर्णाली प्रदेश भनेर भने चाहिँ त्यतिकै होइन रहेछ यार, यो अलिकति केही भयो भने भ्याट भ्याटी बन्द हुने। हिजोदेखि सुर्खेतदेखि तेल नपाएको आजसम्म बल्ल बल्ल अब 1 लिटर भयो भने त मलाई नेपालको त आनन्दले पुगिहाल्छु, किनभने अलरेडी आधी लिटर जति मेरो बाइकमा पनि थियो। त्यो भइसकेपछि अब उता पुगिसकेपछि फुल ट्याङ्क गरेर हिँड्ने हो। जे होस् अहिले चाहिँ मेरो पुरै हड्डी हाँसिरह यतिखेर चाहिँ। त्यो चिसापानीभन्दा अलिकति माथि साइडतिर चाहिँ यो बाटो अलिअलि भत्काएर पिच गर्दै रहेछ क्या, त्यो भएको भएर वान वे जस्तै छ क्या भन्नाले ढुङ्गा राख्दैछ त्यो अलकत्रा हालेर। त्यो भएर कोही बेला भ्याट्ट भ्याट्ट गाडी आयो भने चाहिँ तनाव हुने छ अलिकति हल्का, नत्र त अन्त त बाटो समग्रमा राम्रो छ वहीँसम्मै सुर्खेतसम्मै। अब जाजरकोट जाने भने गइएन, त्यतैबाट आज कोहलपुर फर्क्यो। अब अलिखेरमा कोहलपुर पुगिसकेपछि मेरो प्लान के हुन्छ त्यही अनुसार फाइनल डिसिजन हुन्छ, फेरि कता जान्छु कता लाग्छु भनेर। क्या दामी बाटो क्या, दायाँ बायाँ रुखले टक्क बाटो छेकेको, बाटो तलबाट यस्तो सिधा देखेको, यस्तो सुलुक्क परेको, टाढासम्म सिधा बाटो, दामी छ ल दामी। लु रिटर्न ब्याकवाला इन्ट्री पनि सकियो। अब यहाँबाट गुटुङटुङ कोहलपुर। गाह्रो छ हौ यो बाँके राष्ट्रिय निकुञ्जभित्र पर्छ क्या यो एरिया, त्यो भएको भएर आर्मीको इन्ट्री चाहिँ कम्पलसरी रहेछ क्या। फाइनल्ली म पुनः कोहलपुर रिटर्न ब्याक, सुर्खेतबाट रिटर्न ब्याक। मेरो मध्य पहाडीको यात्रा थियो, तर पेट्रोलको कारणले गर्दाखेरि म कोहलपुर फर्किनु पऱ्यो। अब यहाँबाट जान चाहिँ म मध्य पहाडी नै जान्छु होला, त्यो चाहिँ अर्को भिडियोमा मात्रै थाहा हुन्छ। अब यो भिडियो यहीँबाट बन्द गर्ने अनुमति चाहन्छु, किनभने भिडियो लामो पनि भइसक्यो होला। यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर के के गर्ने गरिदिनु होला। हस् त हजुर, नमस्कार हजुर। अब हाम्रो अर्को भेट अर्को भिडियोमा।